केटिभी समाचारका सहप्रायोजक Gampus Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजारभन्दा कम मूल्यमा पाइन्छ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ केटिभी न्युज। म उमेश परियार दिनभरिको समाचार लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Maa Bhawani Glass, Rishi Road near David Gas, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Goramomo अध्यक्ष मन घिसिङ कालेबुङमा। दिल्लीको हुनेवाला वार्तालाई अहिले फोकस गर्नुपर्ने मन घिसिङको भनाई। अजय एडवर्डले गरे विभिन्न व्यक्तिहरूसँग बैठक। आफ्नै खुट्टामा उभिनुपर्ने अजय एडवर्डको भनाई। गोर्खा दुःख निवारक सम्मेलनको प्रतिनिधि टोलीले बिजुली विभागीय अधिकारी समक्ष बिजुलीको बिल विषय बुझायो ज्ञापन। कोभिडको कारण बन्द रहेको टिस्टादेखि कालेबुङ हुँदै पेदुकसम्म सञ्चालन हुने एनबिएसटी बस सेवा पुनः बहाल गरिनुपर्ने टिस्टा गोजामुमो शाखाद्वारा जिल्लापाललाई ज्ञापन। क्रामाक्पा अध्यक्ष आरबी राई लगायत टोलीले सिलगढी तराई क्षेत्रका गोर्खा बौद्धिक तथा साहित्यिक व्यक्तिहरूसित गर्यो भेटघाट। प्रधानमन्त्री ग्राम सडक योजनाको अवस्था जीर्ण बनेकाले छिबोवासीको गुनासो। तामाङ विकास बोर्डद्वारा भलिबल प्रतियोगिता होम्समा सम्पन्न। अनि राज्य सरकारको सहयोगमा पेदुङमा निर्माण गरिएको कर्मतीर्थ हाट बजारको गरियो उद्घाटन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ आज कालेबुङ आइपुगेका छन्। व्यक्तिगत कार्यका निम्ति अलगढा आएका घिसिङले आज पत्रकारहरूलाई सम्बोधन गर्दै अजय एडवर्ड र आफ्नो सम्बन्ध राम्रै रहेको बयान दिएका छन्। उनले आरोप प्रत्यारोप चल्दै गर्छ, दिल्लीको हुनेवाला वार्तालाई अहिले फोकस गर्नुपर्छ भन्दै हामीले हाल एउटा राम्रो अवसर पाएका छौँ जसलाई चुकाउनु हुँदैन भनी बयान दिएका छन्।
तर दार्जिलिङ पहाडको जनता सबैजनाले फोकस गर्नुपर्ने चिजहरू तपाईँहरूको लागि भनेको चाहिँ यो दिल्लीमा जुन चाहिँ वार्ता खोलेको छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हो। यस्तो आरोप प्रत्यारोप त चलिरहन्छ नि, तर मेन विशेष चाहिँ भनेको अब लाग्नुपर्ने अब
दाजु, वार्ताको लागि अहिलेसम्म चिठी आएको छैन तपाईँलाई। पहिला अगस्त 15मै आउने कुरा थियो।
आउँछ पक्का होइन, पर्टिकुलर डेट होइन, त्यस्तो छैन। यो अफकोर्स विदिन सेप्टेम्बर छँदैछ त, चाँडै हुन्छ मलाई विश्वास छ। किन हेर्नुहोस् है, साथीभाइ अर्को हो, यो मुद्दा रिलेटेड जुन चाहिँ इस्युहरू छ त्यो अर्को हो।
के त हो, मान्नुहुन्छ अहिले
सो हामीले चाहिँ कहाँ कन्सन्ट्रेट गर्नुपर्ने, फोकस कहाँ गर्नुपर्ने हो त्यहाँ ध्यान दिनुपर्ने हो। फेरि यो समयमा आएर धोका नहोस् भनेको फेरि अब यसैले गर्दाखेरि हामी चाहिँ अब केन्द्र सरकारले जुन चाहिँ प्रकारको एउटा गोर्खाको जति पनि समस्याहरू छ कि मेरो फोकस जुन चाहिँ छ अहिले दिल्लीमा छ, यो भविष्य
गोरा मोमोमाथि अहिले
अझ एडले गर्दा पार्टीलाई नोक्सान छ कि फाइदा हुन्छ तपाईँहरूलाई?
लुक त्यसमा बुझ्नुभयो। हेर्नुहोस् है, यसमा म केही कमेन्ट गर्न चाहदिनँ भनेको मैले फोकस तपाईँहरूको त यही त छ, कहाँ फोकस गर्नुपर्ने म त्यही बताउनु खोज्दैछु तपाईँहरूलाई भनेको। एउटा अपर्च्युनिटी आइरहेको छ तपाईँहरूकोमा, कसैले गर्नु नसकेको चिज भनेको बुझ्नुभयो। एउटा अपर्च्युनिटी आइरहेको छ, त्यसमा सबैजना लागि पर्नुपर्छ भन्ने मात्रै मेरो वार्ता भनेको।
के हो त्यो अपर्च्युनिटी, के हो भनिदिनुहोस् न अपर्च्युनिटी।
गोर्खाको जति पनि समस्याको हल एउटा केन्द्र सरकारले, इन्डिया गभर्मेन्टले सुन्नुको लागि राजी भएर एउटा डायलग ओपन भइरहेको छ भने त्यहाँदेखिको ठुलो कुरा केही पनि हुँदैन।
होइन, कहिले कहिले हुन्छ यो वार्ता?
यो विदिन सेप्टेम्बर छ, तर चाँडै हुन्छ। सो पर्टिकुलर डेट म भन्न चाहदिनँ, कोही बेला डेट तल माथि हुन्छ, फेरि यहीँ हो फेरि कुरा। ल त्यसको लागि कारण प्लिज ल हामीले ध्यान दिनुपर्ने र मिडियाहरूले पनि त्यहाँ चाहिँ दिनु सबै राम्रै छ, केही छैन, केही छैन कि सबै केही छैन।
होइन, जाँदा जाँदै तपाईँसँग अजय एडवर्डसँगको सम्बन्ध कस्तो छ अलिकति? अजय एडवर्डसँग सम्बन्ध राम्रो छ तपाईँको?
ल तर ध्यान दिनुपर्ने चाहिँ बुझ्नुभयो, तपाईँहरूलाई पनि मैले बताइदिँदैछु। तपाईँले त्यहाँपट्टि लगिदिनुहोस् न ध्यान चाहिँ मोटामोटी कि एउटा अपर्च्युनिटी हो, मौका हो, नचुकौँ भन्ने मात्रै हो। ल thank you.
एक दिन अघि लद्दाखको भ्रमण सकेर दार्जिलिङ प्रवेश गरेका अजय एडवर्ड आफ्नो समूह निर्माण गर्ने कार्यको निम्ति थालनीमा लागेका छन्। आफ्नो समर्थकहरूसित भावी रणनीतिलाई लिएर बैठकहरू गर्न आरम्भ गरिसकेका छन्। यसै क्रममा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट बाहिरिएका गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका पूर्व अध्यक्ष मणिकुमार राईले अजय एडवर्डलाई समर्थन पनि गरेका छन्। अजय एडवर्डको कर्म हेरेर आफू आकर्षित भएको राईले बताएका छन्।
र मैले 86 आर्मीमा हुँदादेखि नै जिएनएलएफमा जोडेको हो।
आप्पाकोबाट होइन, तर अब मलाई जिएनएल कोही विरोध पनि छैन, तर यो नानीको कर्म हेरेर चाहिँ म आकर्षित भएर चाहिँ उहाँलाई आजदेखि समर्थन गरेँ। कुनै नेताहरूसँग या त कसैसँग मेरो कोही विरोध।
यस अवधि एडवर्डले युवाहरूसितको बैठकमा आफ्नै राजनैतिक दल खोल्ने कुरा राख्दै अब आफ्नै खुट्टामा उभिनु पर्नेछ भन्दै सम्बोधन समेत गरेका छन्।
सो मलाई के लाग्छ, आज तपाईँ आइदिनु भयो होइन, अनि यो 9 तारिकको अफवाह हो। 9 तारिककोलाई पनि होइन, don't say sorry, it's okay, किन सबैलाई यही थियो। मैले तर हिजो खुलासा गरेँ कि किनभने हामी जे गर्छौँ होइन, हामी आफ्नो खुट्टामा हुनुपर्छ होइन। हामी दिल्ली र कलकत्ताको उठबसमा हामी चल्नु हुँदैन, किनभने त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आफ्नो यहाँको बुझ्दैन नि त दिल्ली र कलकत्ता। हामी जे गर्छ आफ्नो खुट्टामा उभ्नुपर्छ। तर यो भनेको होइन हामी उहाँहरूसँग दिल्ली कलकत्तासँग रिलेसनसिप राख्दैन भनेको होइन, रिलेसनसिप राख्छौँ, तर हामीलाई व्यक्तिगत केही पनि चाहिएन उहाँहरूकोबाट, पोस्ट पनि चाहिएन, जिटिए लाइजा भन्नु पनि चाहिएन, कुरा बुझेनौ। हामी जिटिए गर्ने तर इलेक्सन लडेर म्यान्डेट लिएर गर्ने, त्यो राम्रो हो नि त नि। आजको
2007 को आन्दोलन कालमा बाँकी रहेको बिजुलीको बिल बढेर धेरै समस्या भइरहेको हुनाले आज गोर्खा दुःख निवारक सम्मेलनको प्रतिनिधि टोलीले बिजुली विभागीय अधिकारी समक्ष ज्ञापन बुझाएको छ।
प्रतिनिधि टोलीमा अध्यक्ष उदय कुमार कुमाई, उपाध्यक्ष राहुल उपासक, महासचिव पीके प्रधान, सहसचिव नरेन्द्र तामाङ, कार्यकारी सदस्य युद्ध कुमार छेत्री आदिको उपस्थिति रहेको थियो। बिजुलीको रहल बिल दार्जिलिङ पहाडको निम्ति ठूलो समस्या भइरहेको जनगुनासो अघि आएपछि कालेबुङको पुरानो संस्था गोर्खा दुःख निवारक सम्मेलनले यस समस्या समाधान हेतु पहल सुरु गरेको छ। विशेष गरेर 2007 सालमा असहयोग आन्दोलनको नाममा आम मानिसहरूलाई बिजुली बिल नतिर्ने आह्वान गरिएको थियो भने अहिले आएर उक्त बिललाई आउटस्ट्यान्डिङ बिल अदर्स भनेर प्रत्येक बिलमा इङ्कित गरेर थातीमा राखिएको छ। यसको वास्तविकता के हो, कसरी यसको समाधान हुन सक्छ भन्ने विषयलाई लिएर आज स्टेसन मास्टरसँग विस्तारपूर्वक बातचित गरिएको छ। यो समस्या भावी दिनमा ठूलो आर्थिक समस्याको रूपमा देखा पर्ने भएकोले सबैले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने सहसचिव नरेन्द्र तामाङले बताएका छन्।
र आज हामी यहाँ यो एसिस्टेन्ट इन्जिनियरको कार्यालयमा आएका थियौँ 10 माइलमा र यहाँ हामीले उहाँको अनुपस्थितिमा स्टेसन म्यानेजरलाई भेटेर धेरैवटा जानकारीहरू लिएर तपाईँहरूलाई पनि यो जानकारी हामी दिन लागिरहेका छौँ। विशेष गरी तपाईँहरूलाई बत्तीको बिलको बारेमा तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, पुरानो आउटस्ट्यान्डिङ ड्युको बारेमा। र सबभन्दा पहिला तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरूले बिलमा चेक गर्नुहोस्। तपाईँहरूको जुन अहिले यो जुन चाहिँ डिजिटल यो बिल निस्किन्छ, तपाईँहरूको घरमा आएर जुन दिन्छ, त्यसमा तपाईँले हेर्दै जानुहोस्, तल तपाईँले एक जग्गा गएर देख्नुहुन्छ ओएसडी अदर्स भन्ने, र जसको चाहिँ मिटर अब 2007-8 देखि त्यो आन्दोलनकालदेखि 8, 9, 10 मा मिटर थियो र त्यति बेलाको बिल तिरेको थिएन, उहाँहरूकोमा चाहिँ त्यो ओएसडी अदर्स भनेर एउटा एमाउन्ट त्यहाँ लेखिएको हुन्छ र त्यो चाहिँ तिर्नुलाई जबरजस्ती गरिँदैन, अहिलेसम्म डिपार्टमेन्टले गरेको छैन, तर त्यहाँ बिल लेखेको हुन्छ। जस्तो यो मेरो अहिले दुईवटा हात, यहाँ हातमा दुईवटा बिल छ, त्यसमा एउटामा लेखेको छ 31,974 रुपियाँ, अर्कोमा लेखिएको छ 13,774 रुपियाँ। यो दुईवटा आउटस्ट्यान्डिङ छ र यो आउटस्ट्यान्डिङ चाहिँ प्रायः सबैको बिलमा छ, तपाईँहरूले चेक गर्नुहोस् सबभन्दा पहिला। र यो तिर्नु लागेको छैन, अनि यसको मतलब चाहिँ अब यो तिर्नु पर्दैन भन्ने छैन। र हामीले अहिले यहाँ सोध्यौँ पनि, यो चाहिँ कन्टिन्युस रिमाइन्डर उहाँहरूले पठाइरहनु भएको छ यो बिल तिर्नु भनेर, तर आन्दोलनकालमा नतिर्नु भनेको कारण चाहिँ यो अहिले जबरजस्ती गरिएको छैन, यो बिल तिरेन भने लाइन काट्ने त्यस्तो गरेको छैन। तर तपाईँ यदि अब घरमा भएको जुन बत्तीको बिल छ अथवा मिटर छ, त्यो चाहिँ नाम तपाईँले ट्रान्सफर गर्नु छ होइन, तपाईँको बाउ बाजेको नाममा थियो, अब तपाईँको नाममा ट्रान्सफर गर्नु छ, या त तपाईँले आफ्नो घरहरू बिक्रीहरू गर्नुभयो र अब अर्को नाममा त्यो मिटर ट्रान्सफर गर्नु छ भने तपाईँको जति पनि आउटस्ट्यान्डिङ ड्यू छ त्यो क्लियर गरेको हुनुपर्छ। अनि त्यो क्लियर गरेको छ भने मात्रै नाम ट्रान्सफर हुन्छ र त्यति बेला चाहिँ यो नतिरी हुँदैन, तिर्नै पर्छ। अनि तिर्दाखेरि त्यहाँ जति लेखेको छ त्यति मात्रै तिर्छु भनेर सोचेर हुँदैन। इक्जाम्पलको लागि हामीले यहाँ ल्याएका छौँ, एउटा बिलमा मैले भने 31,974 रुपियाँ छ र आजको डेटमा यदि यो बिल तिर्छु भन्यो भनेदेखि टोटल कति हुन्छ हामीलाई निकालिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्दा उहाँले निकालिदिनु भयो 87,128 रुपियाँ हुँदो रहेछ, अर्थात् 3 गुणा झन्डै झन्डै जति थियो त्यसको 3 गुणा, 30,000को थियो, झन्डै झन्डै 90,000को छेउ पुग्दो रहेछ। त्यसरी नै अर्को 13,774 रुपियाँ थियो, यसको 37,000 हुँदैछ, त्यो पनि लगभग 3 गुणा नै बेसी हुँदैछ। जसको 10,000 छ मानिलिनुहोस् तपाईँको 30,000 तिर्नै पर्छ तपाईँले, जसको 20,000 छ 60,000 तिर्नै पर्छ, जसको 30,000 छ 90,000, जति थियो त्यसको 3 गुणा, 30,000को थियो झन्डै झन्डै 90,000को छेउ पुग्दो रहेछ। त्यसरी नै अर्को 13,774 रुपियाँ थियो, यसको 37,000 हुँदैछ, त्यो पनि लगभग 3 गुणा नै बेसी हुँदैछ। र यो चाहिँ अनि अहिले चाहिँ अब तिर्नु परिरहेको छ। र तिर्नु चाहिँ कसरी परेको छ भने मैले भनिहालेँ, आएर जबरजस्ती तिर्नु लागेको छैन, तर तपाईँलाई जब आवश्यकता पर्छ तपाईँले नाम मैले भनिहालेँ त्यति बेला तिर्नै पर्छ। That means यो ड्यु बसिरहेकै छ। र आन्दोलनकालमा जुन समय हामीलाई बिल नतिर्ने होइन, असहयोग आन्दोलन भनेर त्यो त्यस्ताका राजनीतिक दलहरूले हामीलाई भने अनि हामीले तिरेनौँ, तर यो अहिलेसम्म यो केस चाहिँ मिलेको छैन। अहिले चाहिँ अब हामी ढुक्क बसिरहेको छौँ, हामीलाई कर काप छैन भनेर। तर कुनै न कुनै दिन विभागले यसरी नै हामी चुप लागेर बस्यो भने चाहिँ विभागले यो बिल तिरेन भने तपाईँको बत्ती काटिन्छ भनेर नोटिस अथवा बिल आउने अवश्य नै छ। र यदि यो सेटल भएन भने अनि यो सेटल गर्नुको लागि चाहिँ हामी फेरि यसरी स्टेसन म्यानेजर, यहाँको assistant engineer, divisional manager, regional, even regional म्यानेजरलाई भेटेर पनि यो हुने कुरा होइन। यो चाहिँ हाई लेभल अथवा यो पोलिसी लेभलको कुरा हो। यो सरकारले र यसको बत्ती विभागको हाई लेभलमा मात्रै यो काम हुनसक्छ। र यो यदि कसैले गर्नुसक्छ भने यो राजनैतिक हिसाबले मात्र यो हुन्छ र राजनैतिक हिसाबले नै यो तिर्न नलाइएको हो। र अब यसलाई सेटल गर्नु पनि अब यो नतिर्नु, अब हामीले जानी जानी पब्लिकले तिर्दिन भनेको होइन, यो तिर्न लाइएको थिएन, तिर्नु पर्दैन भन्यो, तर यो तिर्नु पर्छ। यो चाहिँ तपाईँले याद गरिराख्नुहोस्, यो तिर्नै पर्छ। तपाईँले आज तिर्नुहुन्न, यसको इन्ट्रेस्ट बढ्दै बढ्दै जान्छ। आजको दिनमा लगभग 3 गुणा इन्ट्रेस्ट भएको छ भनेदेखि अब यसरी नै यो राखिराख्यो भनेदेखि यसको इन्ट्रेस्ट बढेर 4 गुणा 5 गुणा अब यो धेरै बढेर जानेछ। त्यसले गर्दाखेरि अब यो चाहिँ ठुलो समस्या हो। यो अहिले नदेखिने समस्या अहिले देखिएको छैन, तर अब आगामी दिनमा ठुलो समस्या हुन्छ यदि यसलाई समयमा नै यसको निर्धारण गरेन भने। र यसको लागि चाहिँ अब विशेष गरी अहिले हामीले उहाँबाटै सुन्यौँ, स्टेसन म्यानेजरबाट, झन्डै झन्डै त्यो समय जिटिए क्षेत्रबाट झन्डै झन्डै 250 करोड रुपियाँ चाहिँ ड्यु छ अरे आजको दिनमा। अब 250 रुपियाँ करोड रुपियाँको मामला यहाँ रहेछ। कालिम्पोङको टाउन एरियामा मात्रै 62 करोडको ड्यु छ भनेर उहाँले भन्नुभयो। That means कति ठुलो एमाउन्ट छ। र यो चाहिँ अब त्यसै बिजुली विभागले छोड्छ या छोड्दैन होइन, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब ठुलो लडाइँ चाहिँ अब यो बत्तीको बिलको लागि तिर्नुपर्नेछ। यो बिल तिरेन भने गोर्खाल्यान्ड नै हुन्छ भने जस्तो त्यति बेला भनियो, तर अहिले त्यो गोर्खाल्यान्ड पनि भएन। अहिले बत्तीको बिल पनि अब यसरी आकाश पुगिरहेको छ। यो ठुलो समस्या छ। र यो चाहिँ फेरि कालेबुङले मात्रै, यो जिडिएनएसको मात्रै समस्या होइन, यो सम्पूर्ण जिटिए क्षेत्रको समस्या हो। दार्जिलिङबाट पनि हामीले सुन्दै थियौँ, उहाँहरूको पनि सिटिजनहरू निस्केर यसको बारेमा बोल्नु हुँदैछ। तर सबै कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सबै क्षेत्रबाट मानिसहरू अब एक भएर यसलाई ठुलो आवाज गरेर यसको यो आवाज चाहिँ अब कलकत्तासम्म पुर्याउनै पर्छ होइन। अहिले हामीले यो समस्यालाई समाधान चाहिँ अब यहाँ क्षेत्रीय लेभलबाट हुँदैन। यहाँबाट चुनिएको विधायक, एमपीहरू छ, उहाँहरूले अब यसलाई अघि लानै पर्छ र यो समस्याको समाधान गर्नै पर्छ। र यसमा सम्पूर्ण जनताले पनि अब सजग भएर विभिन्न सङ्घ संस्थाहरू जति छ उहाँहरूले पनि अघि आएर यसमा आवाज उठाउनु चाहिँ जरुरी छ। यो
यसैबीच राजनैतिक दलको कारण बिल थाँती रहेकोले यसको समाधान पनि राजनैतिक तौरले नै समाधान गर्नुपर्ने सङ्गठनका अध्यक्ष उदय कुमाईले आह्वान गरेका छन्।
जब यो आन्दोलन सकियो त्यति बेला पनि हामीले जिडिएनएसमा धेरै नै जो चाहिँ यो बिल तिर्नु नसकेको र बिलमा तलमाथि भएको बेसी मात्रामा आएको हुँदाखेरि हामीले 215वटा जस्तो बिलहरू समाधान गरिसकेका थियौँ। र आज फेरि यसरी देख्दैछौँ कि यो बिलमा आज जुन चाहिँ एउटा आउटस्ट्यान्डिङ बिल भन्ने हामीलाई एउटा आइरहेको हुन्छ होइन, हाम्रो जुन चाहिँ रेगुलर बिल हुँदा हुँदै पनि आउटस्ट्यान्डिङ बिल तिर्नुपर्छ भनेर हामीलाई एउटा नोटिस चाहिँ आइरहेकै हुन्छ। तर तिर्नै पर्छ भन्ने चाहिँ अहिले उनीहरूको आह्वान छैन, दिनै पर्छ भन्ने पनि छैन। तर तपाईँहरूले जब यो नाम चेन्ज गर्नुहुन्छ, घरमा घर बिक्री गर्दाखेरि अर्कोलाई तिर्दाखेरि चाहिँ त्यो आउटस्ट्यान्डिङ बढेर चाहिँ यति थुप्रोमा जाँदो रहेछ। अहिले कालिम्पोङमा मात्रै पनि 62 करोड छ कालिम्पोङ है। यो यता मङ्पुहरू भयो त गोरुबथानहरूलाई छोडेर मात्रै टाउन एरिया मात्रै 60 करोड छ। यिनीहरूले त छोड्ने होइन। अब यो कसले चाहिँ गर्ने गर्दाखेरि अब जस्तै टेलिफोनको लोक अदालतले धेरै नै समाधान गरे होइन, तर त्यो पनि छैन। यहाँ त हामीलाई नतिर्नु भन्दाखेरि हामीले नतिर्यो। अब त राजनीतिक दलका नेताहरू नै आउनु पर्यो नि त अगाडि।
र हामी त अब यही गर्छौँ, हामी कहाँ जानुपर्ने, हामी एउटा ठुलो सबै दार्जिलिङ कालिम्पोङ सबैलाई लिएर नै एउटा कमन डिमान्ड गरेर हामी अघि बढ्नेछौँ भन्ने हामीलाई यो लागेको छ। र यो आज सुरुवात मात्रै हो र हामी त आज छक्क पऱ्यौँ। एउटा बिलमा मेरै एउटा हामीले ल्याएको थियौँ, जिडिएनएसको ल्याएको थियौँ, आफ्नो कतिवटा 3 गुणा भने नि त 30,000 छ भने 90,000सम्म छ। त त्यो तपाईँहरूलाई दुःख लाग्दैन? एउटा हाम्रो गरिब जनतामा यो एउटा ठुलो भारी बोकाएको जस्तो लाग्दैन? र तपाईँहरूले यो अगर तपाईँहरू साँच्ची नै जनताको हित चाहनुहुन्छ, पहिला सुरु चाहिँ पार्टीको सङ्ख्या तानातान नगरेर यसलाई चाहिँ पहिला यसलाई समाधान गर्नुहोस् भन्ने चाहिँ मेरो एउटा ठुलो तपाईँहरूमाथि एउटा अनुरोध छ।
टिस्टादेखि कालेबुङ हुँदै पेदोङसम्म सञ्चालन हुने एनबीएसटीसी बस सेवा कोभिडको कारण बन्द थियो भने हाल राज्यको सबै जिल्लाहरूमा उक्त बस सेवा पुनः सञ्चालनमा आए तापनि यता टिस्टादेखि पेदोङसम्मको बस सेवा सञ्चालन हुन सकेको छैन। यसै विषय गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको टिस्टा शाखा युवा मोर्चाले आज जिल्लापाल अनि कालेबुङ डेपो प्रभारीलाई ज्ञापन चढाउँदै चाँडै बस सेवा सञ्चालन गरिनुपर्ने माग शाखा युवा सचिव सञ्जय कार्की टोलीले राखेका छन्।
कोभिड महामारीको समयमा यो टिस्टादेखि कालिम्पोङ आउने बस सेवा बन्द भयो र अहिले तपाईँको कोभिडको यो सेकेन्ड वेभ सकिए पश्चात पनि जिल्लाको प्राय प्राय सबै जग्गाहरूमा एनबिएसटिसीको ट्रान्सपोर्टेसन बसहरू चल्नु थालेपछि पनि तपाईँको हाम्रो टिस्टादेखि यो कालिम्पोङ भाया पेदोङ जाने जुन चाहिँ बस छ, त्यो गाडी अहिलेसम्म चल्नु सकेको छैन, सुचारू रूपमा चल्नु सकेको छैन। यसै सम्बन्धमा हामीले यो एप्लिकेसन आज पुटअप गरेको छौँ। विशेष तपाईँहरूको च्यानलको मार्फतबाट टिस्टाको जनसाधारण, स्टुडेन्ट, अभिभावकहरूको अनुरोधमा हामीले टिस्टा गोजमुमो युवा मोर्चाको तर्फबाट यो ज्ञापन पत्र लिएर आएका थियौँ। तपाईँहरूको च्यानलको मार्फतबाट सम्बन्धित निकाय, एनबिएसटिसीको सम्बन्धित निकायहरूले चाँडोभन्दा चाँडो हाम्रो यो ज्ञापनलाई संज्ञानमा लिएर टिस्टादेखि चल्ने यो जुन चाहिँ बस यातायात छ यसलाई सुचारू गरिदिया जाओस् भनी तपाईँहरूको च्यानल मार्फत म अनुरोध गर्न चाहन्छु।
त्रिपक्षीय वार्ताको विषयलाई मध्यनजर राख्दै क्रामाक्पा अध्यक्ष आरबी राई लगायत टोलीले आज सिलगढी तराई क्षेत्रका गोर्खा बौद्धिक तथा साहित्यिक व्यक्तित्वहरूसित भेटघाट गरेको छ। भेटघाटको क्रममा आज टोलीले वामपन्थी चिन्तक डीएस बम्जन, पी अर्जुन लगायत वरिष्ठ पत्रकार अशोक प्रशान्तसित जातीय मुद्दा वार्ता साथै स्थायी राजनैतिक समाधानको विषयमा गम्भीरतापूर्वक चर्चा गरिएको क्रामाक्पा मिडिया सेल मार्फत जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री ग्राम सडक योजनाको मियाद 5 वर्ष हुन्छ। निर्माण भएको बाटो 5 वर्षभित्र नै भत्कियो भने त्यसलाई तत्काल मर्मती गर्नुपर्ने सम्बन्धित विभाग अथवा ठेकेदारको दायित्व हो। तर मियाद नसकी बाटो भत्केर जीर्ण अवस्था हुँदा पनि सम्बन्धित निकायबाट बाटोको मर्मती नभएको गुनासो अघि आएको छ। कालेबुङ जिल्ला 33 नम्बर समष्टि अन्तर्गत 6 माइलदेखि छिबोसम्मको बाटो मियाद अघि नै भत्केर जीर्ण बनेको छिबोवासीको भनाइ छ। प्रस्तुत छ केटिभीको ग्राउन्ड रिपोर्ट। दर्शकवृन्द नमस्कार। कालेबुङ जिल्ला अन्तर्गत 33 नम्बर समष्टिको छिबो बस्तीमा छु म अहिले। यहाँ बाटोको विभिन्न समस्याहरूको एउटा गुनासो अघि आइरहेको थियो र म यहाँ क्षेत्रवासी समक्ष आइसकेको छु र सम्पूर्ण यहाँको समस्या के हो, गुनासो के हो त यहाँको क्षेत्रवासीको, त्यो सोझै तपाईँहरूलाई म देखाउन लागिरहेको छु।
मेन कुरो चाहिँ नाली चाहिँ राम्रो छैन, माथिदेखिकै नाली राम्रो छैन। अनि यो घरहरू छ वरिपरि, तलतिर माथितिर घरहरू छ, नाली राम्रो नभएको कारणले सडकमा पानी बगेर जान्छ। अनि त्यहाँदेखि वालहरू चाहिँ पुरा चर्केको छ। अनि नानीहरू स्कुल अहिले त बन्द छ, स्कुल लाग्दाखेरि चाहिँ हिँड्नु सक्दैन बाटोमा चाहिँ, सडकभरि पानी पानी हुन्छ। हाम्रो समस्या त्यही छ। अब जसले पनि गर्नुहुन्छ बनाइदिनुहुन्छ एकदम यो बाटो चाहिँ हाम्रो माथि मङ्गलबारदेखि ओह्रालो लिएर चाहिँ तल 6 माइलसम्म चाहिँ एकदम राम्रो बाटो बनियोस् भन्ने चाहिँ यही छ हामीलाई चाहिँ नम्र निवेदन चाहिँ, जसले पनि गर्नुहुन्छ एकदम राम्रोसँग गरिदिनुहुन्छ होला भनेर।
दर्शकवृन्द, यसरी जुन क्षेत्रवासीले जग्गा जग्गा नासेदेखि लिएर अप्पर छिबो लोवर छिबोको सम्पूर्ण क्षेत्रवासीले हामीलाई फोन मार्फत यहाँको गुनासो अघि राख्नुभएको छ र म अहिले यो छिबोको रिङ्किङ पोङ भन्ने अवस्थित यस ठाउँमा छु र यहाँदेखि तपाईँहरूलाई म विभिन्न ठाउँ घुमाउनेछु। नासे, छिबो, अन्य अन्य सिङक्रेसदेखि मुनिको जुन बाटोको अवस्थाहरू छ त्यो तपाईँहरूलाई देखाउनेछु र त्यहाँका सम्पूर्ण क्षेत्रवासीको गुनासो पनि म अघि राख्नेछु। र वर्षै पछि भत्किने, बर्खै पछि भत्किने उक्त बाटोले गर्दाखेरि क्षेत्रवासीले धेरै मर्का झेल्नु परिरहेको थियो र यो अवस्थामा क्षेत्रवासीले नै प्रत्येक वर्ष नै आफै मर्मती गर्दै यो जुन बाटो छ यो बाटोको मर्मती गर्दै उनीहरूले आवत जावत गरिरहेका थिए, यातायात सुचारू बनाइरहेका थिए। तथापि अब धरेको सीमा नागेको उनीहरूले बोध गरेका छन् र क्षेत्रवासी अब आफ्नो माग गर्दै यो बाटो मर्मती हुनुपर्छ भन्ने अनि यो बाटो पुनः फेरि जस्ताको तस्तै निर्माण गरिनुपर्छ भन्ने माग लिएर सडकमा उत्रेका छन्। आउनुहोस्, सोझै हामी यी क्षेत्रवासीसँग कुराकानी गरौँ।
मेरो नाम निरा थापा हो।
निरा थापा, समस्या के हो?
हजुर। समस्या जुन हाम्रो यो अहिले हाम्रो यो जुन रोड छ, यो रोड चाहिँ अब बनिएको अब यो भनौँ 5 वर्षको लगतमा लागिरहेको छ र यो 5 वर्षभित्रमा चाहिँ अहिलेसम्म जुन चाहिँ 17-18 सम्म चाहिँ हाम्रो यो जुन रोड राम्रै थियो, त्यहाँदेखि चाहिँ एक त यता भित्किँदै भित्किँदै गयो। त्यसमा साथसाथै जुन चाहिँ यो लकडाउनले गर्दामा कुनै सरकारहरू पनि आउनु सकेन। कुन के भने हाम्रै गाउँलेहरूले नै आफैहरूले नै हामीले सोसियलहरू गरेर जस्तै लोहोर, छिबो, पोसियर, नासे भएर हामीले सबैजना गाउँलेहरू एक भएर चाहिँ हामीले यो रोडको लागि गर्छ। र यत्रो पानी पर्यो, पानी पर्यो, तर कुनै नेताहरू पनि हाम्रो यो सडकमा हेरिदिनु आएन। उहाँहरू भोट माग्नु आउनुहुन्छ, बिन्ती हात जोडेर उहाँहरूले हामी यस्तो गरिदिन्छौँ उयस्तो गरिदिन्छौँ भन्छ, तर जब भोट पाएपछि चाहिँ हाम्रो यो गाउँमा के समस्या छ भनेर कुनै नेताहरू पनि आएको छैन र यसमा हामीलाई दुःख त छ। पछि हामीले लगातार कता कता सुन्दाखेरि चाहिँ जुन चाहिँ त्यो बजेट आएको यो जुन चाहिँ हामीलाई यो रिपेयरिङको लागि आएको चाहिँ अगस्टिन माथि त्यहाँनिर भत्किएको थियो र त्यसमा लगाएको रहेछ भनेर चाहिँ अब कता कताबाट सुन्यौँ। तर यो गर्ने चाहिँ दिपेन्द्र छेत्री उहाँले कन्ट्र्याक्टरले उहाँले, तर उहाँ चाहिँ के भने चाहिँ उहाँ चाहिँ एउटा हाम्रो यो छिबोको बासिन्दा हो, तर उसले आफ्नो गाउँलेलाई नहेरेर उसले किन चुपचापसँगले त्यहाँ राख्यो? हामीलाई एउटा दुःख लाग्यो, किन हाम्रो छिबोमा कुनै मान्छे थिएन, किन एउटा समाज थिएन? त्यति बेला बार्देन भाइ पनि आउनुभएको थियो, बार्देन भाइले पनि सजेसन दिएको थियो हामीलाई, गर्छु दिदी अब तपाईँहरू केही उयो नगर्नुहोस्, हामीले आयौँ हेऱ्यौँ, खै अहिलेसम्म उहाँहरू। हामी चाहिँ झट्टै भन्दा झट्टै यो रोडको मर्मती चाहिँ कुनै हालतले पनि होस् भन्छु। किन हामी अहिलेसम्म हामीले सहेर बस्यौँ, हामी मिडियालाई बोलाउने थियौँ, हामी आउँछ होला आउँछ होला भन्दै एउटा हामी जुन चाहिँ एउटा आशा, हामी यो एउटा बस्तीवाले हामी दुःख गरेर खाने मान्छेले हामी एउटा कुनै हामीलाई यो पार्टीको थ्रुबाट पनि होइन, हामी म एउटा गाउँले समाजबाट म बोलिरहेको छु। हिजो हालमा हामी तल रुदेन सरलाई भेट्नु गएको थियौँ, तर उहाँ एउटा बिरामी हुनुभएको थियो रहेछ होइन। उहाँले भन्नु अब हामी त पस्नु पनि पाएनौँ, किनभने उहाँ यत्रो वर्ष भयो, यत्रो महिना भयो उहाँले एउटा भोट पाएर होइन, तर उहाँलाई हामीले भोट दियौँ कि हाम्रो एउटा केही दुःखहरू उहाँले बुझिदिन्छ कि भनेर हामीले एउटा घाम पानी घरको प्रब्लम बिमारी सिमारी केही नभनी हामी गयौँ। तर अहिले उहाँले एउटा मेसेज धरी पनि दिएको छैन। हामी छिबोले यो 24 नम्बरको समष्टि, हामी यो 33 नम्बरको समष्टिको 24को बुथकोहरूले 3 दिनको दिनमा चाहिँ हामीले यो कस्तो खालको प्रोग्राम उयो गरेर चाहिँ उहाँलाई हामीले एउटा भोटमा जितायौँ। किन हामीलाई एउटा गर्व लाग्यो कि उहाँ एउटा कन्ट्र्याक्ट हुनुहुन्छ। हामीलाई समस्या अरू केहीको पनि छैन, हामीलाई रोडको समस्या मेन। रुदेन भाइलाई पनि भन्छु, तपाईँले एउटा रोडको जुन कन्ट्र्याक्ट दिनुहुन्छ एउटा राम्रो विश्वासी खालको मान्छेलाई दिनुहोस्, किनभने आफ्नो गोजी मात्रै भरेर हुँदैन यसमा होइन, जनताको पनि एउटा भलो हुनुपर्छ। तर मैले अब कतिवटा भुलहरू भनेँ होला होइन, त्यसमा मलाई चाहिँ अब माफ गरिदिनुहोस्।
चारै खेप हामीले कतिखेप सोसियल पनि गरेर बनायौँ यो बाटोलाई होइन। सोसियल गर्दाखेरि कतिजनाले सहयोगमा, गाउँलेको सहयोगमा, कोही भ्याइ नभ्याइ अब आफ्नो के भन्छ घरको काम छोडेर आएर कतिजनाले सहयोग गरिदिनु भयो है। र पनि यहाँनिरको चाहिँ अब ड्रेनेज सिस्टम पनि राम्रो छैन।
प्लस अब के हुन्छ भने बर्खाको टाइममा अब यहाँनिर खेतीपातीको कामहरू हुन्छ है, त्यसको लागि नाली कटाउने जग्गाहरू छैन र यही खोला यही नाली भएर जान्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नाली हेर्नुहोस् यहाँनिर होइन, नालीको कन्डिसन यस्तो छ। अब यो नाली भत्किँदै भत्किँदै सबै रोड भत्किएर गइसकेको छ है। पहिला जसरी हामी 6 माइलबाट हिँडेर जानु पर्थ्यो अथवा केही सामानहरू बोकेर लानु पर्थ्यो, सेम कन्डिसन यहाँ भइसकेको छ यो बाटोको कारणले गर्दाखेरि चाहिँ होइन। अब फेरि हामी डिमोसन भएर फेरि युकेजीमै गएको जस्तो हुन्छ नि, त्यस्तो खालको सिचुएसन भएको छ। मोटामोटी अप्पर छिबो मिडल छिबो भेट्छ, नासे बस्ती जो मेन यहीँको हो, मोटामोटी हाम्रो 500-700 घर चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ एकदमै 500-700 घर चाहिँ हामी एकदमै प्रब्लममा छौँ अहिले बाटोको कारणले गर्दाखेरि। अब तपाईँको बाटो भत्क्यो, भाडा बढ्यो, अब तपाईँको आम आदमीको जस्तै अब रोजीरोटी गरेर खाने मान्छेहरूको प्रब्लम भइरहेको छ। अब हुने मान्छेले त गर्छ, केही छैन होइन, कतिजना मान्छेहरू छ जसले सक्दैन, एफोर्ड गर्नु सक्दैन, भाडा बढाएर दिनुपर्छ। घर बन्ने सामानहरू के चिजबिजहरू ल्याउनु पऱ्यो भने एकदमै प्रब्लम छ हामीलाई होइन। र यो झट्टाभन्दा झट्टा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जो यहाँको जसले गर्नुभएको पहिला र जसले गर्नुहुनेवाला छ अथवा डिपार्टमेन्टलाई म काइन्डली रिक्वेस्ट गर्छु कि तपाईँले झट्टाभन्दा झट्टा एकखेप आएर यसलाई निरीक्षण गरिदिनुहोस्।
दर्शक, यो देख्नु भइरहेको यो गान्धी आश्रम हो अनि त्यसकै ठिक तलतिर जुन यो मूल सडक छ, यो सडक एक महिना अघि यो बर्खाको कारण भत्किएको हो। तर यसको निरीक्षण गर्न सम्बन्धित विभाग आए तापनि अहिलेसम्म यस बाटोको मर्मती भएको छैन, यस बाटोको पुनर्निर्माण हुने काम पनि भएको छैन। झोडा बढेको कारण यो यहाँ पहिरो गएको थियो, जसको कारणले गर्दाखेरि बाटो चुडिएको छ। जुन यो दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। एकातिर प्रधानमन्त्री ग्राम सडक योजनाको जुन बाटो निर्माण गरिएको थियो, 5 वर्ष नपुग्दै बाटोको बेहाल अवस्था भएको छ भने क्षेत्रवासीले त्यसको मर्का साँधै भए पनि आफै मर्मती गर्दै उनीहरू वर्षैदेखि यातायात गर्दै आइरहेका छन् भने यसरी यो नासेको जुन यो सडक चुडिसकेपछि अब त यातायात नै यहाँ ठप्प बनेको छ। केवल दुई चक्के स्कुटी बाइक मात्र छिर्ने बाटो छ यहाँ, चार चक्के वाहन छिर्दैन। तपाईँको नाम के हो?
मेरो भवानी प्रसाद छेत्री।
समस्या के के छ बताइदिनुहोस्।
सबभन्दा ठुलो समस्या हाम्रो यहाँनिर पोसेर छिबोको लागि बाटोको एकदमै समस्या छ। दुःख सुख जो यो पिएमजिएसको बाटोले चल्दै थियो, त्यो पनि अहिले यो यहाँनिर यो बाटो चुँडिएकोले गर्दा आवजावत कुनै पनि छैन। हामीलाई कुनै बिमारी या कोही सामानहरू ल्याउनु पऱ्यो भने एकदमै अप्ठ्यारो छ। र अहिले पनि हामी मिडियाद्वारा जनाउन चाहन्छौँ कि हाम्रो यो पुरा गरिदिया जाओस्।
र नमस्कार, म चाहिँ रमेश खड्का र म चाहिँ पोसियर बस्ती एउटा निवासी हो। र जुन चाहिँ हाम्रो एरिया छ, जस्तै पोसियर बस्ती, लोवर पोसियर बस्ती, छिबो बस्ती, लोवर छिबो बस्ती र यो उक्त एरियालाई चाहिँ हामीले चाहिँ कालापानी भनेर नै हामीले भनिने गर्दछ है। र विगतका केही महिना अघिदेखि, लगभग 1.5-2 महिना अघिदेखि चाहिँ जुन चाहिँ यो मुख्य हाम्रो बाटो छिर्ने, हाम्रो गाउँ पुग्ने चाहिँ जुन चाहिँ मुख्य बाटो थियो र उक्त बाटोहरू चाहिँ एकदमै जीर्ण अवस्थामा, एकदमै भल्नरेबल स्थितिमा चाहिँ हामीले पाएको छौँ है। र त्यसको फलस्वरूप चाहिँ त्यसको कन्सिक्वेन्स चाहिँ के रहेको छ भने जुन चाहिँ बेसिक निडहरू छ गाउँको, जस्तै मेडिकल कुराहरू आदान प्रदान गर्नु, साथै खानेकुराहरू इत्यादि लानु ल्याउनुमा पनि धेरै असुविधा भइरहेको छ। र साथै हाम्रो जुन चाहिँ गाउँ, यो जुन चाहिँ गाउँ छ, यो चाहिँ कृषि प्रधान गाउँ भनेर पनि चिनिन्छ। हाम्रो गाउँमा चाहिँ धेरै प्रकारको कृषि उत्पादनहरू चाहिँ हुने गर्दछ र उक्त कुराहरू पनि हामीलाई चाहिँ आदान प्रदान गर्नुमा चाहिँ एकदम असुविधा भइरहेको छ। र जुन चाहिँ कन्सर्न डिपार्टमेन्ट्सहरू छ, उहाँहरू चाहिँ धेरै पटक यस क्षेत्रमा आएर अब्जर्भेसन गरे, तथापि कुनै पनि एउटा राम्रो फल चाहिँ हामीले पाएका छैनौँ। र उहाँले पनि स्टेटमेन्ट दिनुभएको थियो कि जुन जुन बुथमा चाहिँ उहाँले जित्नुभएको छ, उक्त क्षेत्रमा चाहिँ धेरै काम गर्छु भनेर, तथापि अहिलेसम्म चाहिँ कुनै पनि डेभलपमेन्ट चाहिँ हामीले देख्नमा पाएको छैनौँ। उक्त कुराहरू चाहिँ हाम्रो यो मिडिया मार्फत चाहिँ सरकार समक्ष, कन्सर्न डिपार्टमेन्ट समक्ष, साथै हाम्रो प्रतिनिधित्व गर्ने एमएलए ज्यू समक्ष चाहिँ राखिदिनुहुन्छ भन्ने चाहिँ म आशावादी छु। धन्यवाद।
तामाङ विकास बोर्डको छैटौँ स्थापना दिवसको अवसरमा बोर्ड अनि तामाङ युथ एसोसिएसनको आयोजनामा 13 दिवसीय रूपमा सम्पन्न भइरहेको खेल महोत्सवको आज होम्स ग्राउन्डमा भलिबल प्रतियोगिता सम्पन्न गरिएको छ।
कार्यक्रममा बोर्डको member secretary district tribal officer Sangay Dukpa मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने तामाङ युथ एसोसिएसनका केन्द्रीय अध्यक्ष सोनाम तामाङ, बोर्ड अध्यक्ष सञ्जय मोक्तान लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। तामाङ बोर्डले यस वर्ष खेललाई प्रोत्साहन गर्न विभिन्न विधाको खेल प्रतियोगिता सम्पन्न गराउँदै आइरहेको छ। यसै क्रममा आजबाट दुई दिवसीय रूपमा होम्स ग्राउन्डमा भलिबल प्रतियोगिता सम्पन्न भएको छ। आज 6वटा खेल सम्पन्न गरिएको छ भने मङ्गलबार सेमिफाइनल सम्पन्न गरिने साथै 13 सितम्बरको दिन समापन कार्यक्रममा फाइनल खेल सम्पन्न गरिने भएको छ। विशेष गरेर पहाडको खेलाडीहरूलाई राज्य स्तरको प्रतियोगिताको निम्ति अवसर प्रदान गराउने उद्देश्य लिएर बोर्डले उक्त प्रतियोगिता गराएको बोर्ड अध्यक्ष सञ्जय मोक्तानले बताएका छन्।
अब यहाँनिर अब हामीले जति पनि नानीहरू, अब अहिले हेर्नुहोस्, यहाँनिर के अरे लेडिजहरू, केटीहरू पनि, गर्ल्स केटीहरू पनि अब यहाँनिर भलिबल खेल्नुमा अब उनीहरू पनि इन्ट्रेस्ट दिइरहेको छ। तर अब उहाँहरूले मौका नपाएकोले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ एउटा स्टेट लेभलमा, हामीले अब सेन्ट्रल लेभलमा त भन्नु सक्दैन, तर स्टेट लेभलमा चाहिँ हामीले हाम्रो यहाँको नानीहरूले चाहिँ अब मौका पाओस् भन्ने चाहिँ हामीले एउटा कोसिस हामी यहाँ गरिरहेछौँ।
राज्य सरकारको अल्पसंख्यक एवं मदारस विभागद्वारा निर्माण गरिएको कर्मतिथि हाट बजारको आज पेदोङ बजारमा उद्घाटन गरिएको छ।
राज्य सरकारको अल्पसंख्यक एवं मदरसा विभागद्वारा निर्माण गरिएको कर्मतीर्थ हाट बजारको आज पेदोङ बजारमा उद्घाटन गरिएको छ। विशेष गरेर बेरोजगारहरूलाई स्वरोजगार प्रदान गर्ने उद्देश्यले सरकारद्वारा हाट बजारको निर्माण गरिएको हो। 96 लाखको लागतमा हाट बजार निर्माण गरेर सानो सानो दोकान विभिन्न व्यक्तिहरूलाई प्रदान गरिएको छ। यस अवधि पेदोङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती उपस्थित रहेका थिए भने उनको बाहुलीबाट रिबन काटेर उक्त दोकानको उद्घाटन गरिएको छ।
पेदोंग के प्रॉपर इलाका होने के वजह से ये थोड़ा सुपरमार्केट जैसे बन गया है और इसमें पहले तो 11 स्टॉल्स we have distributed और उसके बाद जो another 19 stalls last 15 days ago we have distributed them. एक दुकान होगा, कस्टमर को अट्रैक्शन करेगा, इसके बाद दूसरा दुकान भी इसी की वजह से चलेगा। सो I appreciate her और मैं वो भी विश करता हूँ कि इस दुकान का सक्सेस, ये मार्केट का सक्सेस हो, तो उसमें ही हम लोगों का भी सक्सेस है एक्चुअली।
यसरी स्थानीय मानिसहरूलाई स्वरोजगारको निम्ति पहल गरिदिएकोमा उनीहरूले खुसी व्यक्त गरेका छन्। उक्त विषय बीडीओ कौशिक चक्रवर्तीले विस्तृत रूपमा जानकारी दिएका छन्।
तपाईँको परिवारलाई?
रिसेन्टली चाहिँ मैले अहिले भर्खर ओपन गर्दैछु होइन, फर्दर चाहिँ हुन्छ जस्तो लाग्छ। फ्लावर सप चाहिँ अब पेदोङमा चाहिँ कम्ती छ होइन, त्यहाँदेखि अहिले चाहिँ अब हुँदैछ, त्यही हो।
फुलहरू लिएर हामीले कटिङ गरेर प्लान्टहरू बनाएर बेच्यो भने यो लाभदायक कुरा पनि हो। यो पेसा नै बनेर जान्छ। यसमा म खुसी छु।
तर यसले गर्दाखेरि चाहिँ युथहरूलाई चाहिँ धेरै नै अनएम्प्लोइडदेखि चाहिँ धेरै नै अब म अनएम्प्लोइड छु भन्ने त्यो फिलिङ हुँदैन रहेछ। अलिकति भए पनि मैले के कुछ गर्दो रहेछु, मलाई के प्रफिट हुँदो रहेछ। अब यस्तै खालके प्रोजेक्ट भविष्यमा पनि गभर्मेन्टले गर्नुभयो भने यो अनएम्प्लोइड प्रब्लम चाहिँ निकै मात्रामा चाहिँ सल्भ भएर जान्छ।
झाकर छोदे गुम्बा र सेग्यात गुम्बाको संयुक्त आयोजनामा आज होम्स ग्राउन्डमा फुटबल खेल सम्पन्न गरिएको छ।
विशेष गरेर यार्ने पूजा अर्चना गरे पश्चात आज अन्तिम दिन विभिन्न प्रतियोगिता सम्पन्न गरिएको छ। कार्यक्रमको थालनीमा लामाहरूद्वारा विश्व शान्ति हेतु पूजा अर्चना गरिएको थियो। कोरोना प्रोटोकललाई ध्यानमा राखेर सीमित सङ्ख्यामा लामाहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न गरिएको छ। यस अवधि 3वटा वर्गको दौड प्रतियोगिता सम्पन्न गरिएको थियो भने स्थानीय दलहरूमाझ फुटबल प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। विजेता उपविजेता दललाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। यस विषय गुम्बाका लामा जिन्पा शेर्पाले थप विवरण दिएका छन्।
यो चाहिँ हाम्रो टिबेटन भोटी भाषामा चाहिँ हाम्रो यार्ने भनेर भनिन्छ। यो चाहिँ हाम्रो 2 वर्ष 500 अगाडिदेखि बुद्ध भगवान् जब हुँदाखेरि यहाँ बुद्ध गयामा हुँदाखेरि त्यहाँदेखि चाहिँ एक वर्षमा एकखेप चाहिँ सम्पूर्ण हाम्रो भिक्षुहरू भिक्षुणीहरू यसरी वर्षमा एकखेप चाहिँ यार्ने भनेर एक महिना आदि यसरी बस्ने, यसो गुफा जस्तै हो। त्यो चाहिँ एउटा डिस्ट्रिक्ट एउटा गुफा भनेर फेरि एउटा रुममा बस्ने त्यस्तो होइन।
यो चाहिँ एउटा कालिम्पोङ जुन चाहिँ कालिम्पोङभित्रमा एउटा हामीले एउटा डिस्टेन्स एउटा राख्छ, त्यो चाहिँ होम्स र हामीले माथि पोस्ट अफिस राखेको छ। त्यहाँदेखि चाहिँ उता हामी जानु पाउँदैन। यदि हामी जानु पऱ्यो भने हामीले फेरि त्यो तिन ताल ढोगेर हामीले यसरी पर्मिसन मागेर जुन चाहिँ रुल्स छ हो त्यो फलो गर्नुपर्छ। हजुर, यो चाहिँ आसना चाहिँ हामीले अब टिबेटदेखि नै एउटा पहिलादेखि नै यसो कुद्नेहरू भयो, जम्पिङ गर्नेहरू भयो। टिबेटमा त अब यस्तो यहाँ जस्तै अब यस्तो ग्राउन्डहरू राम्रो हुँदैन, एकदमै आइस स्केटिङ खेल्नेहरू त्यस्तोहरू गरिँदो रहेछ। हजुर, त्यो दस्तुर हामीले अब गर्दै आएको हजुर।
ताइक्वान्डो वर्ल्ड दोजाङ 12 माइलद्वारा बेल्ट प्रमोसन परीक्षा सम्पन्न गरिएको छ। अन्तर्राष्ट्रिय प्रशिक्षक त्रिलोक सुब्बाको देखरेखमा उक्त बेल्ट परीक्षा सम्पन्न गरिएको थियो। परीक्षामा स्मिता प्रधान, अश्विन राई, सुदेशना बराइलीलाई रेड बेल्ट प्रदान गरिएको छ भने अविनाश सुब्बा र उपासना राईलाई ब्लू बेल्ट र उज्जवल सुब्बालाई ग्रिन अनि आकाशदीप सुब्बालाई येल्लो बेल्ट दिएर उत्तीर्ण गरिएको प्रेस विज्ञप्ति मार्फत त्रिलोक सुब्बाले जनाएका छन्।
रेड ब्यान्ड मैले प्राप्त गरेँ अनि मलाई धेरै खुसी लागिरहेको छ। अनि अब म ब्ल्याक बेल्टको लागि चाहिँ धेरै मेहनत गर्नेछु।
अब अन्तमा आजको प्रमुख समाचारहरू फेरि एकचोटि।
गोरामुमो अध्यक्ष मन घिसिङ कालेबुङमा। दिल्लीको हुनेवाला वार्तालाई अहिले फोकस गर्नुपर्ने मन घिसिङको भनाई। अजय एडवर्डले गरे विभिन्न व्यक्तिहरूसँग बैठक। आफ्नै खुट्टामा उभिनुपर्ने अजय एडवर्डको भनाई। गोर्खा दुःख निवारक सम्मेलनको प्रतिनिधि टोलीले बिजुली विभागीय अधिकारी समक्ष बिजुलीको बिल विषय बुझायो ज्ञापन। कोभिडको कारण बन्द रहेको टिस्टादेखि कालेबुङ हुँदै पेदुकसम्म सञ्चालन हुने एनबीएसटी बस सेवा पुनः बहाल गरिनुपर्ने टिस्टा गोजामुमो शाखाद्वारा जिल्लापाललाई ज्ञापन। क्रामाक्पा अध्यक्ष आरबी राई लगायत टोलीले सिलगढी तराई क्षेत्रका गोर्खा बौद्धिक तथा साहित्यिक व्यक्तिहरूसित गर्यो भेटघाट। प्रधानमन्त्री ग्राम सडक योजनाको अवस्था जीर्ण बनेकाले छिबोवासीको गुनासो। तामाङ विकास बोर्डद्वारा भलिबल प्रतियोगिता होम्समा सम्पन्न। अनि राज्य सरकारको सहयोगमा पेदुङमा निर्माण गरिएको कर्मतीर्थ हाट बजारको गरियो उद्घाटन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 8 माइल ऋषि रोड निवासी स्वर्गीय हेमकुमार सुब्बाको गत 28 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 सेप्टेम्बर 2021 सोमबारको दिन स्थानीय hotel the birds view 8 mile Rishi road कालिम्पोङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सङ्गीता थापा पत्नी, आदर्श थापा, डोना तामाङ थापा छोरा बुहारी, भावना थापा सुब्बा, सञ्जय सुब्बा छोरी ज्वाइँ, देवस थापा, शैलश्री सुब्बा, नाता नातिनी एवं शोकाकुल परिवार। सम्पर्क नम्बर 9933091815 अनि 9064541767।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी स्वर्गीय सुभाष घतानीको गत 15 अगस्त 2021 आइतबारको दिन 39 वर्षको उमेरमा निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 11 सेप्टेम्बर 2021 शनिबारको दिन दुःख निवारक सम्मेलन भवन कालेबुङमा सम्पन्न हुने भएकोले सम्पूर्ण इष्टमित्र, आफन्तजन, शुभचिन्तक एवं शोकमा सामेल हुनुभएका महानुभावहरूलाई उपस्थित भइदिने नम्र निवेदन गरिन्छ। विनीत केवी घतानी पिता, गीतु घतानी बहिनी, सतीश घतानी अनि दीक्षा विश्वकर्म घतानी भाइ बुहारी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कुमुदिनी विद्याश्रम कालेबुङका पूर्व प्रधानाध्यापक तथा बाह्रधुरे रेशमबारी कालेबुङ निवासी स्वर्गीय भानुकुमार बरालको गत 27 अगस्त 2021 को दिन निधन भएको थियो।
उहाँको अन्त्येष्टि कार्य आगामी 8 सेप्टेम्बर 2021 को दिन प्रिमताम रोड स्थित होटल ट्रेसमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। समय दिउँसो 11:30 बजेदेखि उसो। विनीत आयुष बराल अनि बिना बराल, छोरा बुहारी, विभा रिना बराल, आभा रिना बराल, दिव्य रिना बराल अनि आप्सा रिना बराल, छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। त्रिपाई कालेबुङ निवासी मीरा थापाको गत 30 अगस्टको दिन असामयिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 7 सितम्बर 2021 मङ्गलबारको दिन मारवाड भवन सेवा सदन अस्पताल छेउमा सम्पन्न हुने भएकोले सम्पूर्ण आफन्तजन, इष्टमित्र, गाउँ समाज साथै शवयात्रामा सामेल हुनुभएका सम्पूर्ण महानुभावलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत उदय थापा पति, सुशीला थापा, सञ्जय थापा छोरी ज्वाइँ, पिङ्की थापा राई, प्रितम राई छोरी ज्वाइँ, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल थापा परिवार। सम्पर्क नम्बर 9641417225, 9749608426 अनि 8145801329।
के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त I surgeon doctor Saurabh Banerjee, MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै eye clinic lab, computerized eye testing, slit ल्याम्पद्वारा रेटिना जाँच गर्नेछन्। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट, कलकत्ता अप्टिसियन्स, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। डोडो the pet boutique. यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ, जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइँयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो the pet boutique, 10 Mile opposite David Gas, Kalimpong. तपाईँले @DodoThePetलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। CC Sports Gallery. यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC Sports Gallery, Main Road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917।
एबिजे ट्युटोरियल्स कोटा, राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्।
एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति pre foundation course, foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, IIT JEE Mains Advance अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT, JEE अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति। अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268। Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
मा भवानी glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalebung. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ।
विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।